ल है साथीहरू, आज चाहिँ मेरो भिडियोमा हजुरहरूलाई म भेन्टा र आलुको तरकारी कसरी पकाउँदैछु भन्ने कुरा राख्दैछु। सुरुमा कराई राखेँ अनि तेल तातेपछि प्याज राखेर मजाले फुराएँ, चलाउँदै चलाउँदै एकछिनसम्म जबसम्म पिङ हुँदैन। अनि त्यसपछि अदुवा लसुन कुटेको मैले राखेँ अनि फेरि चलाएँ। अब चाहिँ यो आलु राख्ने अनि मजाले भुट्ने, आलुलाई चाहिँ मस्तले भुट्नु। अनि त्यसपछि एकछिन चाहिँ ढाकिदिन्छु कि म चाहिँ। अनि त्यसपछि भेन्टालाई राख्ने। साथीहरू, यो भेन्टा चाहिँ मलाई अति मनपर्छ। हामीतिर चाहिँ कालो भेन्टा भनिन्छ होइन, यता पोखरा साइडतिर चाहिँ अब कसै कसैले बैगुन पनि भन्नुहुँदो रहेछ। अनि यति मिठो लाग्छ। एग प्लान्ट, ब्रिन्जल, हजुरलाई जे सजिलो लाग्छ त्यसरी नामले बोलाउनु भयो भने हुन्छ। यति मिठो हुन्छ नि। यसलाई चाहिँ हजुरहरूले बैगुनको भर्ता पनि बनाएर खान सक्नुहुन्छ, यति मिठो हुन्छ। यत्तिकै यो क्रिस्पी तरिकाले बैगुन मात्रै पनि भुट्न सक्नुहुनेछ। म भने आलुसँग बनाउँदैछु, यति मिठो लाग्छ। अनि आज मैले यो कालो भेन्टा र आलु बनाउँदा चाहिँ मैले चाहिँ पानी एक थोपा पनि राखेको छुइनँ। यसैको मसला अनि अलिकति बेसिक चाहिँ तेल राख्नुपर्छ, त्यसैले पकाएको यति मिठो हुन्छ नि साथीहरू। अनि पकौडा पनि हुन्छ, हजुरहरूले पकौडा पनि बनाएर खान सक्नुहुनेछ। अहिले सिजन अब भेन्टाको पनि छ नि त, यति मिठो हुन्छ साथीहरू। मलाई चाहिँ यो अति मनपर्ने तरकारी हो, हजुरहरूले पनि बनाएर खान सक्नुहुनेछ। मैले चाहिँ सिम्पल तरिकाले बनाएको छु। लास्टमा चाहिँ मैले कसुरी मेथीले गार्निस गरेको छु। रेडी भइसक्यो मिठो भेन्टा र आलुको तरकारी। अनि साथीहरू, मेरो च्यानललाई धेरै धेरै माया गर्नुहोला। Thank you for watching, enjoy.